सिक्किम-दार्जिलिङ एकीकरणको मुद्दालाई हामीले अलिकति बोल्नै पर्छ। एउटा दार्जिलिङ जिल्लाको एउटा गोर्खा राष्ट्रिय कांग्रेस पार्टीको अध्यक्ष लगायत उहाँका टिमले धेरैपल्ट सिक्किम-दार्जिलिङ एकीकरणको मुद्दालाई उठाउनु भइरहेको छ र हामीलाई लाग्छ यो कुरालाई बार बार उहाँहरूले उठान गर्नुहुँदैछ र यसको पछाडि कसको हात छ र कुन शक्तिले उहाँहरूलाई यत्रो प्रोत्साहन गर्दैछ। किनभने उहाँहरूले योभन्दा अगाडि पनि भन्नुभयो साउथ डिस्ट्रिक्ट साउथ सिक्किम हामी घोषणा गर्छौँ भन्नुभयो र अहिले भर्खरै पनि भन्नुभयो र अल्टिमेटम दिनुभएको छ। उहाँ इन्टरनेसनल लेभलमा जाने उहाँहरूले जुन कुराहरू गर्नुहुँदै थियो त्यति मात्र नभएर उहाँले आफ्नै छुट्टै एउटा देशको घोषणा गर्ने खालको जुन कुरा एउटा हास्यास्पद कुराहरू पनि गर्नुहुँदैछ। किनभने उहाँहरू आफै नै एउटा विश्व मञ्चको न्यायिक व्यक्तिहरू बोलेको जस्तो गरेर उहाँले जुन कुराहरू दिनुहुँदैछ, यो कुराले एउटा के हुन्छ भन्दाखेरि कतै न कतै यो मुद्दाहरू उठिरह्यो भनेदेखि सिक्किम र दार्जिलिङ बिचको एउटा सौहार्दपूर्ण जुन वातावरण छ, एउटा राम्रो हाम्रो जुन चाहिँ मैत्रिक सम्बन्धहरू छ त्यसमा कतै न कतै अलिकति खटास आउन पनि सक्ने हुन्छ। र यस विषयमा हामी सम्पूर्ण दार्जिलिङ कालिम्पोङवासीका जनताहरूलाई भन्न चाहँदैनौँ र उहाँका कतिपय नेताहरू हुनुहुन्छ उहाँहरूलाई पनि भन्न चाहँदैनौँ। सिर्फ हामी जसले उठान गर्दैछ उहाँहरूलाई मात्रै हामी भन्न चाहन्छौँ। किनभने उहाँहरूले किन सिक्किमप्रति बार बार यो कुराहरू उठान गर्नुहुन्छ त? के उहाँहरूलाई सिक्किमले पाएको विशेष प्रावधान 371F ले उहाँहरूलाई अप्ठ्यारो स्थिति पारेको छ? के उहाँहरू चाहनुहुन्छ सिक्किमले पाएको संवैधानिक के अरे जुन चाहिँ प्रोभिजन छ के त्यसलाई हटाउन उहाँहरू चाहनुहुन्छ? यदि सिक्किम-दार्जिलिङ मर्जर एउटा इक्जामको लागि भयो भने 371F सबैभन्दा पहिला जान्छ। त्यसले सम्पूर्ण सिक्किमले पाएको आफ्नो संवैधानिक अधिकारहरू खत्तम भएर जान्छ। हामी यो चाहँदैनौँ, हामी बुझ्छौँ। किनभने उहाँहरूलाई कति कुरा फ्रस्ट्रेसन भएर पनि बोल्नुहुन्छ होला, किनभने हो धेरै लामो उहाँहरूले सङ्घर्ष गर्नुभयो, गोर्खाल्यान्डको लागि गर्नुभयो र हामी त्यहाँका जनताहरूसँग पनि सहानुभूति व्यक्त गर्न चाहन्छौँ। उहाँहरूले लड्नुभयो, गोर्खाल्यान्डको लागि लड्नुभयो, धेरैले छोराछोरी गुमाउनु भयो, कतै आमा बाउ गुमाउनु भयो, उहाँ कति शहीद भएर गए र उहाँहरूले आजसम्म त्यो नपाउँदा कतै त्यो ठाउँमा उहाँहरूलाई अलिकति कतै ठेस लाग्न सक्छ। तर हामी त्यही भन्न चाहन्छौँ, सिक्किम प्रदेश कङ्ग्रेसले त्यही भन्न चाहन्छ कि दार्जिलिङ डिस्ट्रिक्टले गोर्खाल्यान्ड अथवा युटी कुनै पनि केन्द्रले भोलिको दिनमा उहाँहरूलाई न्याय दियो भने, त्यो दियो भने उहाँहरूको आफ्नै विधानसभा, आफ्नै उहाँहरूको आफैले शासन गर्ने व्यवस्थाहरू हुन्छ र त्यसले गर्दा उहाँ धेरै इम्प्लोइमेन्टहरूको अवसरहरू त्यहाँ पाउँछ। त्यो हामीले उहाँहरू हेरिरहेका छौँ। तर भोलि यो एकीकरणले गर्दाखेरि के हुन्छ, एकीकरणपट्टि नै गयो भने भोलि त्यहाँ उहाँहरूले पाउने जुन सुविधाहरू छ त्यो हुने कुरा त छैन र सिक्किमले पाएको प्रावधानहरू पनि खत्तम भएर जान सक्छ। र हामी सिक्किम सरकारको पनि उहाँहरूको मन्तव्यहरूलाई पनि केलाएर हेर्दैछौँ। सिक्किम सरकारले यसलाई एकदमै के अरे गम्भीरताको साथमा लिएको छैन, किनभने कुनै विषयलाई गम्भीरताको साथमा लिनुपर्छ। हामीले कुनै पनि कुरा आज उहाँहरू विश्व मञ्चमा जान्छु, विश्व मञ्चमा गएर उहाँहरूले यो कुरा राख्नेसम्म कुरा भन्दैछन् भने त्यसको पछाडि ठुलो शक्ति छ, हामीले बुझ्नुपर्छ। त्यसलाई हामीलाई शङ्का भएको छ, त्यो शक्ति काहीँ नभएर केन्द्रको शक्ति छ। किन केन्द्रको शक्ति छ भन्दाखेरि आजसम्म त्यो दार्जिलिङ डिस्ट्रिक्टले अथवा जिटिएले चाहिँ गोर्खाल्यान्ड उहाँहरूको आफ्नै अस्तित्व, आफ्नै माटोको उहाँहरू संरक्षणको कुरा र आफ्नै शासन व्यवस्थाको माग गर्दाखेरि चाहिँ आजसम्म पर्मानेन्ट सल्युसन, पर्मानेन्ट सल्युसन भनेर कुनै पनि त्यहाँनिर सल्युसन नगर्दाखेरि यो पर्मानेन्ट सल्युसन भनेको चाहिँ के हो त? अब पर्मानेन्ट सल्युसन उहाँ बार बार उठाउनुहुन्छ, तर कतिपय हामीले देख्यौँ उहाँका सांसदलाई मिडिया मार्फत पनि सोध्यो पर्मानेन्ट सल्युसन भनेको चाहिँ के हो, युटी हो कि ल्यान्ड हो भन्दा उहाँहरूले केही जवाब दिनुभएको छैन, उहाँको सांसदहरूले पनि दिनुभएको छैन। त्यो नदिँदाखेरि चाहिँ हामी कतै न कतै त्यो ठुलो शक्ति चाहिँ कहाँ केन्द्रकै शक्तिले काम गरेको छैन त? किनभने उहाँहरूको आज बीजेपीको मोटो के छ भन्दाखेरि एक देश एक कानुन भन्नुको मतलब एउटै के अरे आर्टिकलले, एउटै प्रोभिजनले देश चल्नुपर्छ भन्ने छ। जसरी जम्मू काश्मीरमा हामीले हेऱ्यौँ है, त्यहाँनिर 370 उडाएपछि त्यो लाएर आज युटीमा झऱ्यो।
हो, त्यो खालको एउटा भोलिको दिनमा दार्जिलिङ र सिक्किमलाई चाहिँ त्यो खालको काम गर्नु पायो भनेदेखि, मिलाउनु सक्यो भनेदेखि चाहिँ 371 पनि क्विट हुने, उता दार्जिलिङ डिस्ट्रिक्टको जुन माग थियो त्यो पनि समाप्त हुने र एउटा के अरे उनीहरूले हतियारले चाहिँ दुईवटा शिकार गर्ने खालको काहीँ षड्यन्त्र छैन। र यत्रो उहाँहरूले यत्रो हामी देश घोषणा गर्छौँ, घरि हामी साउथ सिक्किम घोषणा गर्छौँ भन्ने खालको यस्तो खालको कुरा आज आउँदैछ र कतै न कतै सिक्किम सरकारले यसलाई गम्भीरताको साथमा लिँदैन। र आज हामीलाई किन छिमेकीबाट चाहिँ हामीलाई थ्रेटन हुन्छ, हामीलाई एकदमै उहाँहरूले चुनौती दिन्छ भन्दाखेरि सबैभन्दा एउटा उदाहरणको लागि हेर्नुपर्छ, एउटा घर चाहिँ मजबुत हुनुको लागि त्यो घरको बाउ मजबुत हुनुपर्छ। त्यो घरको बाउकोमा चाहिँ त्यो शक्ति र तागत हुनुपर्छ। उसले आफ्नो घरलाई दह्रो राख्यो भने बाहिरकोले औँला ठड्याउँदैन। हामीले धेरैपल्ट हेऱ्यौँ, आज सिक्किमको मुख्यमन्त्री दलबल लिएर सिलगढीमा गएर यसलाई 11 जुन जनजातिको माग विषय लिएर एउटा विषय लिएर उहाँ जानुभयो। तर आज प्रोटोकलले हेर्दाखेरि उहाँ त न त पश्चिम बङ्गालको कुनै उहाँको रिप्रेजेन्टेटिभ थियो, न जिटिएको थियो भने एउटा एमपी र एउटा एमएलए भएको ठाउँमा यत्रो दलबलको साथमा लिएर जाँदा नै उहाँ कमजोर, हाम्रो सिक्किम कमजोर भइसकेको हामीले देखेको छौँ। अनि हाम्रो सिक्किम सरकार कमजोर भएको कारणले गर्दा बाहिरबाट औँला उठाइएको हो। किनभने आज हेर्नुहोस्, हाम्रो सिक्किममा छ व्यक्तिहरू दक्ष दक्ष छ। आज सिक्किमको इकोनोमिक्स चाहिँ आज डमाडोल भएर जाँदैछ, आज खत्तम भएर जाँदैछ। तर सिक्किमको इकोनोमिक्स एडभाइजर चाहिँ कसलाई राखेको छ तपाईँलाई थाहा छ, हामीले भन्नु पर्दैन है। आज उहाँको एउटा ओएसडी पनि उहाँले कहाँको व्यक्ति राख्नु भएको छ। अब भर्खरै हेर्दाखेरि रिटायर चिफ सेक्रेटरीलाई क्याबिनेट स्टाटस दिनुभयो है। आज उहाँले जुन चाहिँ स्टाटस दिनुभयो त्यो जम्मै आज सिक्किममा क्याबिनेट स्टाटस भनेको एउटा मन्त्रीले पाउने आज सुविधाहरू दिएको छ भने त्यो जम्मै हाम्रो पैसा, आज सिक्किमे जनताको पैसालाई उहाँले यसरी उडाउनु हुँदैछ। र आज सबै गर्ने मान्छे चाहिँ उहाँले अब सिक्किमको आज रिटायरहरू कति हुनुहुन्छ, आज सिक्किमबाट सेक्रेटरीहरूबाट रिटायर भएर बस्नेहरू छन् होइन, कति सिक्किमबाट ठुल्ठुलो पोस्टमा कमिसन लेभलमा बसेर रिटायर हुन्छ, के उहाँहरूलाई उहाँले जग्गा दिनु सक्नु भएन र बाहिरको किन त्यसरी उहाँले हाल्नुहुँदैछ? त्यो एउटा कमजोरी हामीले देखेको छौँ र सरकार चारैपट्टिबाट कमजोर भएर गएको कारणले आज औँला उठाइँदैछ। किनभने घरमा तपाईँले कुनै पनि घरमा कुनै अब इकोनोमिक्स घरको व्यवस्थालाई मिलाउनु सबैभन्दा पहिला सल्लाह कोसँग गर्छ बाउले भन्दा चाहिँ घर आमासँग गर्छ, अनि मात्रै छोराछोरीसँग गर्छ है। त व्यवस्था मिलाउने इकोनोमिक्सको बारेमा सिक्किमको जुन अवस्थालाई हेर्ने व्यक्ति त्यसलाई चाहिँ एउटा एडभाइजरको रूपमा दिने मान्छे चाहिँ आज उसले बाहिरबाट राख्दैछ भनेदेखि त्यो त सिक्किम छर्लङ्गै कमजोरी भएर गइरहेको छ नि। त्यो एउटा कमजोर हामीले सरकारमा देखिरहेको छौँ।